कसैलाई ठाडै सिधै तपाईँको मानहानि हुने गरी आरोप लगाएर ठग, हत्यारा, ज्यानमारा, फट्टा, यस्तो उस्तो भन्न त पाइँदैन नि त। तपाईँको प्रमाणित त हुन पर्यो, प्रमाणित भइसकेका कुरालाई बोल्न पर्यो।
आहा।
अब तपाईँको सारा संसार दुनियाँले तपाईँको यत्र तत्र चिनेको एउटा कथावाचिकामाथि तपाईँको जेपिटी बोल्दै गर्दा अलिकति सजग होसियार त हुन पर्ला त। अरूले पैसा कमायो, ठुलो मान्छे भयो, अरू सबैले हाई हाई गरिराखेको बेलामा हामीले प्याच्च आएर बोलिहाल्न चाहिँ मिल्दैन जस्तो मलाई लाग्छ। कि थुतुनो जोगाउनु कि के म जोगाउनु भन्छन् नि, त्यस्तो चाहिँ हो।
होइन, उहाँले त भन्नुभएको छ त प्रमाण ल्याउँछु म, मसँग प्रमाण छ, उहाँले कहाँ कहाँ के के गर्नुभयो, जनतालाई आश्वासन देखाएर ठग्नु त भएन नि भन्नुहुन्छ के? त्यो त सही होला नि त फेरि।
अब त्यस्तो प्रमाण उनले खोज्दै हिँड्ने कि राज्यबाट काम गरे हो र भने तलब खाएर प्रमाण खोज्ने ओर्ने यताउति ल्याउने भन्ने त मेन कुरो त तपाईँको अदालतमा बुझाउने कसको काम हुन्छ? प्रहरी प्रशासनको हुन्छ। अनि तपाईँको एक्कासी आएर प्रमाण ल्याउँछु यस्तो उस्तो भन्दैमा म चाहिँ पत्याइहाल्दिनँ,
त्यसो भए आलोचना गर्नु ठिक छैन।
अब यस्तो हो नि त, तपाईँको के भनेर आलोचना गरे? अब राधिका दासीले अब करोड कमायो, 10 लाख 20 लाख 2 करोड कमायो, 5 करोड कमायो भनेर मैले आरोप लगाइदिइहाल्ने त ठग हो भनेर मिल्यो?
होइन, प्रमाण ल्याउँछु,
यहाँ त तपाईँको करोडपति त तपाईँको नेपालमा लाखौँ दसौँ लाखौँ जनता छन् नि, अब तिनीहरू सबै ठग हो भनिदिइहाल्ने त मैले
आरोप मात्र होइन, प्रमाणित गर्छु भन्छन् क्या उनीले।
प्रमाणित गरिसकेपछि अथवा गरिहाल्न पर्थ्यो नि त। गर्छु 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 भन्ने त्यो हावा कुरामा हामीले मानिहाल्छौँ, पत्याइहाल्छु त म पत्याउँदिनँ नि।
त्यसो भए एउटा 22 वर्षीय युवतीले ल्याएको विषयमा तपाईँ जस्ता अभियन्ताहरूको समर्थन छैन।
अब यस्तो हो नि त, तपाईँको राधिका दासीको ब्याकग्राउन्ड बुझे त तपाईँले भनौँ अथवा उहाँको कार्य थाहा छ नि, उहाँले कथा वाचन गर्दै गएको लाखौँ करोडौँ भक्तजनहरू उहाँको समर्थक छन्, उहाँको कथा सुन्नलाई, उहाँको भजन सुन्नलाई आतुर छन्। अब तपाईँको आयोजकले उहाँलाई बोलाएर भक्तजनहरूले त सिधै दिएको होइन पैसा, तपाईँको आयोजकहरूले 8-10 लाख 15 लाख पनि दिन्छन् नि भन्ने मैले सुनेको छु।
हो।
अब अहिले पनि तपाईँको उहाँ बाहिर जानुभएको छ, अब कथा वाचनमै गयो भए त उहाँले करोड लिएर आउनुहुन्छ। के गर्ने अब? लोभ गरेर हुन्छ, कर्मअनुसारको फल। हजुर, उहाँले मान्छे मारे ठग, मान्छे मारे उहाँले के जानी जानी ठगे हो, लुटे हो, तपाईँको तस्कर गरे हो।
होइन, त्यसरी कमाएको, होइन होइन त्यो
मैले त्यही भएर यी कुरालाई चाहिँ मैले अहिले राधिका दासी उहाँलाई गल्ती भन्दिनँ।
होइन, गल्ती त कसैले भनेको होइन।
उहाँले धर्म अनुसार जस्तो नेपालमा हिन्दू धर्मको बाहुल्यता छ, मान्छेहरू हिन्दू धर्म अनुसार त्यो भनेका तपाईँको भागवतहरूका कथाहरू सुन्नलाई उनीहरू आनन्द लिन चाहन्छन् कथा सुनेर। अब सबैले तपाईँको सुन्न जाने भक्तजनहरूले कोहीले दान दक्षिणा भेटी जग्गा समेत सहयोग गरिरहेका छन्। त्यो सहयोग मिलिजुली सबैले आयोजकदेखि लिएर सबैले तपाईँको सबैले बाँडीचुटी खाएका हुन्। अब यो खाँदै जाँदा अब तपाईँको उनले गरेका समयमा कमाइन् त कमाउने मान्छेले कमायो। अब कमाइसकेपछि मैले यस्तो अब विनोद चौधरीलाई मैले ठग भनिहाल्नु, उनीसँग कति पैसा छ
होइन, राज्यलाई ट्याक्स तिरेर राज्यबाट सम्पत्ति आएको कुरालाई आय स्रोत देखायो भने ठिक छ, तर त्योभन्दा धेरै रकम आयो भने त्यसको छानबिन हुनुपर्छ।
होइन?
सँगसँगै त्यति मात्र नभइकन अहिले विभिन्न खालको आश्रम खोल्ने, विद्यालय खोल्ने, विभिन्न खालका ठाउँमा भवनहरू खोल्ने नाममा ल्याएको पैसा चाहिँ दुरुपयोग भन्ने नै विषय मेन हो क्या अहिले भनेको।
यस्तो
त्यो त ठगी धन्दा भयो भनेर उहाँहरूले आवाज उठाइरहनु भएको छ, त्यो त स्वीकार्नुहुन्छ होला नि।
अब तपाईँको स्कुल खोल्ने के खोल्ने यताउति भनेर ल्याएर पैसा उठाएको छ भने त्यो खोले कि खोलेनन्, कहिले भने कसो भने ती कुराहरू हामीले विचार गर्नुपर्छ। मैले त अब खास भन्नु भने म देश र जनताको भविष्य बनाउने एकोहोरो रूपमा हिँडिराखेको हो। अब तपाईँको यो सबै कसले ठग्यो ठगेन, के भन्यो कसो भन्यो, म एकजनाले मेरो दिमागले सबै कुराको मनको कुरा तपाईँले कसले के भने सम्झिन सक्दैन। हेर्नुहोस् होइन, समग्रमा हामी त कसरी देशलाई राम्रो हुन्छ, जनतालाई कसरी राम्रो हुन्छ भनेर अगाडि बढिराखेको मान्छे हो। अनि त्यही भएर मलाई यो कहाँ के गर्ने भन्ने कुरो थाहा छैन। मैले मात्र एक दुई पटक राधिका दासीको पशुपतिमा कथा वाचन सुनेको हो, अनि सामाजिक सञ्जालतिर सुनेको हो हजुर।
त्यसो भए धामी झाँक्री माताहरूको शक्ति चाहिँ तपाईँलाई कतिको विश्वास लाग्छ? शक्ति हुन्छ?
अनि अब यस्तो हो नि त, तपाईँको यो धामी झाँक्रीको शक्ति भन्दै गर्दा तपाईँको अगाडि अब यताउति छ, तपाईँको गलत गरेको छ, यस्तो गलत हो यो हो भने त तपाईँको उजुरी बाजुरीमा जान पर्ला त।
जानु पर्यो नि त, सम्बन्धित निकायमा पुग्नु पर्यो नि त। फेसबुकमा सामाजिक सञ्जालमा आएर चरित्र हत्या गर्ने तरिकाले बोलिहाल्न त मिल्दैन कि?
मिल्दैन, मिल्दैन।
मिल्छ त? मिल्दैन होला त।
होइन, धामी झाँक्रीमा शक्ति हुन्छ कि हुँदैन, तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ भन्नु?
अब धामी झाँक्रीमा शक्ति त तपाईँमा पनि हुन्छ, ममा पनि हुन्छ, सबैमा हुन्छ। तपाईँको के शक्ति के नशक्ति भन्ने कुरो हुन्छ, कसले के गर्न सक्छ कसले के गर्न सक्दैन भन्ने हुन्छ।
हेर्नुहोस् त, अब यो निसन्तानहरूलाई सन्तान बनाउने, त्यस्तै गरी भिजा नलागेकोहरूलाई भिजा लगाइदिने, यी विभिन्न शक्ति भएको माता झाँक्री तान्त्रिकहरू हुनुहुन्छ त बजारमा। अब उहाँहरूले,
यो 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 हावा कुरो तपाईँको भिजा नलागेलाई भिजा लाग्ने बनाउने भन्ने कुरो यो हावा कुरो यो बकम फुसे कुरा, यो जनताको मन लुट्ने कुरा हो।
ए मैले हावा बोलेँ,
जनताको ऊ मान्छेलाई अन्धविश्वास छरेर तपाईँको भिसा लाग्ने नलाग्ने हुन्छ। ल म भोलि जान्छु नि त, त्यो को हो भिसा लाउने भन्ने मान्छे, त्यो भाटामा जान्छु, मेरो भिसा लाग्छ लाग्दैन भनेर। अनि के लगाइदिनु सक्छ? मलाई अमेरिका लगाइदेऊ, मलाई अस्ट्रेलिया लगाइदेऊ अथवा मलाई युरोप लगाइदेऊ भन्यो भने उनीहरूले लाउनु सक्छ? केही गरी मैले कतै ऊ लाउनलाई रेडी गरिराखेको छु, उनीहरू भाटामा गएँ, गइसकेपछि तपाईँको मलाई लाग्यो भने ए मैले लाग्छ भनेको थिएँ अनि लाग्यो भन्ने हो, लागेन भने के भएर लागेन भनेर आफ्ना कमी कमजोरी लुकाउने ढाकछोप गर्ने खालका कुराहरू हुने।
ए मैले गलत बोलेँ त्यसो भए?
ए यो तपाईँले गलत बोले, तपाईँको शक्ति
होइन, मिडियामा आएको कुरा धामी झाँक्रीले सक्छु भनेको कुरा मैले तपाईँलाई भनिरहेको छु कि
यो सबै भकुम फुसे कुरा भनिरहेको छु। ल सक्छ भने तपाईँको एउटा खेतमा यताउति गरे भने एक दिनमा धान फलाइदियोस्।
अनि होइन भने होइन सक्दैन भयो।
मेरो बाइकमा पेट्रोल छैन भने एक ट्याङ्की फुल ट्याङ्की पेट्रोल बनाइदियोस् अथवा बाइकै बनाएर देखाइदियोस्।
ए जादु चाहियो,
शक्ति भने त्यो चाहियो त। यहाँबाट तपाईँको ठ्याक्कै उडेर, यहाँबाट उडेर तपाईँको बालाजुबाट उडेर ठ्याक्कै बानेश्वर पुग्नु पर्यो 10 सेकेन्डमा। त्यस्ता शक्ति हो के, ठुलो ठुलो शक्ति भनेको छ।
कलङ्कीबाट उडेर कोटेश्वर जानु पर्यो, त्यो चाहिँ शक्ति हो
जान पर्यो। ठुलो ठुलो शक्ति हो, यस्तो हुनु पर्यो। सानातिना शक्ति त तपाईँको जोसँग पनि भइहाल्छ नि भने नहुने हो र।
होइन यो।
तपाईँको एउटा एउटा गुण भइहाल्छ नि मान्छेमा, नहुने होइन। अब त्यो निसन्तानको कुरो नि तपाईँले भन्दै हुनुहुन्छ, तपाईँले पत्याउनुहुन्छ, म चाहिँ पत्याउँदैन। कसरी हुन्छ निसन्तानलाई सन्तान बनाइदिन्छु धामी झाँक्रीले बोल्यो भन्दैमा म पत्याइहाल्छु त? म त पत्याउँदैन हजुर। म त एउटा तपाईँको प्रमाण शुद्ध भनौँ अथवा प्रमाण हेरेर यो वैज्ञानिक युग आधुनिक युगमा एउटा उम्रिरहेको भनौँ न हिँडिरहेको व्यक्ति हो। अब सन्तान हुनलाई के हुन्छ? तपाईँको सन्तान हुन तपाईँको महिला र पुरुषको तपाईँको शारीरिक सम्पर्क, यौन सम्पर्क हुनु पर्यो। तपाईँको सम्भोग भइसकेपछि अनि बच्चा बस्यो कि बसेन भन्ने कुरा हुन्छ। अब त्यसपछि मात्र सन्तान उत्पादनको प्रक्रिया हुन्छ नि त होइन तपाईँको। अनि अब एकछिन लागि एउटा कसैको बच्चा बनाइदिन्छु भने भरमा त्यो कसले भन्यो? यो त वाहियात कुरा हो ल, त्यसले कसरी बनाइदिँदो रहेछ त? ल बुझौँ त हामी। तपाईँको मलाई एउटा कस्तो भने कथा याद छ भने म भन्नु, कथा पनि भनौँ अथवा रियालिटी भनौँ पनि भनौँ अथवा सत्य है, यो मैले सुनेको देखेको भोगेको भनौँ अथवा तपाईँको थाहा भएको घटना। एउटाको तपाईँको बच्चै भएको थिएन बुढाबुढीको है, अनि तपाईँको बच्चै नभएको, अब लगभग लगभग 8-10 वर्ष 15 वर्षसम्म बच्चै नभएको, उनीहरू टेन्सनमा थिए, तनावमा थिए, अनि बच्चै नभएको। त्यसपछि के भएछ भने तपाईँको त्यो श्रीमान श्रीमतीमा श्रीमती चाहिँ अर्को एउटा केटोसँग परपुरुषसँग भनौँ न तपाईँको शारीरिक सम्पर्क भएर अब बच्चा बसेछ होइन, अनि बच्चा बसेछ। अनि त्यो बच्चा भइसकेपछि तपाईँको अब अहिले त्यो कुराहरू कोही कोहीलाई त थाहा छ पनि, त्यो ठ्याक्कै त्यो बच्चा त्यो अर्को केटोको जस्तै अनुहार पनि छ। अब बच्चा कसरी बस्दो रहेछ त बुझ्नुभयो नि। निसन्तानलाई त्यही अब झाँक्रीकोतिर यताउतितिर गइदिएको भए गएको बेलामा ला अब कसरी बन्यो भन्ने त हामीले।
होइन, तपाईँले भन्नुभयो नि सानो तिनो शक्ति तपाईँसँग पनि छ, मसँग पनि छ, जोसँग नै हुन्छ भन्दै गर्दा त्यो सानो एउटा कुराले तपाईँलाई थाहा छैन कमिलाले हात्ती मार्छ भन्ने कुरा, सानो एउटा कुराले झारफुक गरेर बाटो मात्रै खोलिदियो भने पनि त त्यही श्रीमान श्रीमतीमा बच्चा हुने भयो, दोस्रो व्यक्तिको आवश्यकै परेन नि त, त्यसलाई पनि त मान्न सकिन्छ नि।
ल मेरो बुढाबुढी छ, ल मेरो एकछिनलाई ल मेरो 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 तपाईँको वीर्य नै उत्पादन हुँदैन, श्रीमतीकोमा जाँदै जाँदैन ल भने बच्चा कसरी बन्छ त? ल एकछिनलाई अब बनेन, ल मेरो 10 वर्ष 15 वर्ष बनेन हो, बच्चा बसेन हो।
हो,
अब ल म धामी झाँक्री माता पिताकोमा जाँदा कसरी बन्छ त?
त्यसको मतलब बच्चै धामी झाँक्रीबाट बच्चै हुँदैन भन्ने हो? तपाईँले देख्नु भएको छैन नेपालमा त्यस्ता वैद्य छन्, त्यस्ता तान्त्रिक छन्, त्यस्ता गुरु छन् जसले अस्पतालबाट नसकेको नभएको उपचार गर्नुभएको छ। त्यो कुराहरू तपाईँ मान्न तयार हुनुहुन्न?
म मान्दिनँ कि यो नचाहिँदो कुरोमा कसले मानिरहन्छ भने विश्वास नै गर्नु, तर तपाईँको अति भ्रामक कुरालाई विश्वास गर्न हुन्न। तपाईँको भोलिको दिनमा प्रमाण थाहा भयो भने भनौँला, नत्र भने मैले अहिलेसम्म चाहिँ बच्चा भनेको तपाईँको कि हस्पिटलले टेस्ट ट्युब बेबी भनेर त्यसरी निकाल्छ कि तपाईँको दुईजनाको यो शारीरिक सम्पर्क भइसकेपछि मात्र बच्चा बस्या घटना मलाई थाहा छ। यो अन्तरु मन्तरु फु मन्तरु भनेर मन्त्र जपेर चाहिँ बच्चा बस्या भन्ने चाहिँ कुरा म मान्दिनँ। बच्चा बस्छ भनेर हुन्छ भनेर चाहिँ म मान्दै मान्दिनँ। अब तपाईँको यो शरीरमा डक्टरहरूले चेक गरेर यताउति केही समस्या छ यताउति छ भने त्यसलाई विषो बनाएर फेरि त्यही बच्चा बस्ने प्रक्रियाको उपचार गरेर समाधान भयो भने त्यो छुट्टै कुरो हो, नत्र भने तपाईँको केही न केही यो हच्चो भरमा चाहिँ हुन्छ भनेर म भन्दिनँ।
यो सँगै अब नेपालको यति बेला अलिकति राजनीतिपट्टि जाउँ, हामी धार्मिकको अन्त्य गर्दै
अब एउटा कुरो तपाईँ राजनीतिमा जाने भन्दै गर्दा तपाईँको सत्य असत्य तपाईँको जनताको मनोभावनामाथि खेल्न पाइँदैन हो मान्छु।
पाइएन हो।
तपाईँको यो यताउति दुई चार शब्द बोल्दै गर्दा कानुनमा वर्जित शब्दहरू हामीले कसैलाई बोल्न भएन है।
हो हो हो
कसैलाई आलोचना गर्दाखेरि कसैको बारेमा हामीले कुराहरू राख्दै गर्दा ठिक्क मिल्नेसम्म कुराहरू राख्न पर्यो। अनि अर्को कुरो तपाईँको के हो भने हस्पिटलमा तपाईँको एउटा हस्पिटलमा डक्टर कति प्रकारको हुन्छ, आँखाको छुट्टै डक्टर हुन्छ, कानको छुट्टै डक्टर, टाउको छुट्टै डक्टर हुन्छ, पेटको छुट्टै डक्टर, किडनीको छुट्टै डक्टर, गोडाको छुट्टै डक्टर, हातको छुट्टै डक्टर, नसाको छुट्टै डक्टर हुन्छ। तपाईँको यो सबैको छुट्टै डक्टर हुन्छन्। उनीहरूले 20औं 25औं वर्ष यो हाम्रो ज्यानको शरीरको अङ्ग अङ्ग अनुसन्धान गरिरहेका हुन्छन्।
हो।
अब धामी झाँक्रीमा जाने बित्तिकै तपाईँको जे जे समस्या परेर गए पनि नि भूत प्रेत पिचास यताउति लागेको छ भनेर म पिसो बनाइदिन्छु भन्ने बित्तिकै हामी पत्याइहाल्नु चाहिँ हुन्न। हेर्नुहोस्, पत्याइहाल्नुहुन्न। तपाईँको के हो भने त्यसरी पत्याइहाल्यो भने के हुन्छ भने तपाईँको विश्व भएन भने त भोलि मान्छेको ज्यान पनि जान सक्छ।
जान्छ।
त्यसैले तपाईँको के हो भने मैले मेरै आफ्नै दाइको कथा, आफ्नै दाइको कुरा सुनौँ। अब मेरो दाइको गोडा सुनेको थियो, यत्रो भएको थियो, हिँड्न नहुने भएको थियो, हिँड्नै नहुने भएको थियो केही समय अगाडि, एक वर्ष अगाडि। अब जान्नेकोमा गयो देखाउनलाई, अब आमाको करकापले गइयो, म त यस्तो कुरामा भन्दा पहिला हस्पिटललाई ऊ विश्वास गर्ने मान्छे ल भनेर आमाको खुसीको लागि हामीले दाइलाई लिएर गयो। दाइको तपाईँको के हो भने अब लाँदाखेरि जान्नेले तपाईँको अब जान्नेलाई पनि हामीले दोष त दिन खोजे होइन, भन्न खोजेको नाग लायो नाग पूजा गर्नु भने, अब नाग पूजा गर्नु भने अब तपाईँको पूजा पनि गर्यो, घर आएर पूजा पनि गर्यो, अनि अब हस्पिटल लग्यो हो। अनि हस्पिटल यता यता विश्व त भएन, हस्पिटल लग्यो, अलिअलि दुख्न कम भयो भने जस्तो भयो भने पनि हिँड्न त हुने भएको थिएन। अनि हस्पिटल लग्यो, हस्पिटल लगेपछि तपाईँको उपचार गर्दै जाँदाखेरि 2-4 दिन हस्पिटलमै राख्दाखेरि तपाईँको यति गोडाबाट पिप निकालिदियो डक्टरले। अब पिप त देख्यो मेरो आँखाले, दुई आँखाले डक्टरले निकालिदियो, त्यो पिप निकालिदियो। तर तपाईँको जान्नेले तपाईँको नाग लागेछ भन्दै गर्दा नाग त त्यो गोडाभित्रबाट निकाल्दैन नि त। अब भूत लागेछ भन्यो भने भूत निकाल्न सक्न पऱ्यो नि त। तपाईँको डक्टरले स्टोन छ, पत्थरी छ भने त्यो निकाल्दै देखाइदिन्छ, अथवा यहाँ यताउति रोग मुटु फोक्सोतिर अथवा केही लागेको भने तपाईँको के हुन्छ भने उनीहरूले एक्सरे गरेर देखाइदिन्छ, यो भए यसो भएको छ, यहाँ नसा चेप्या अथवा यो चुड्या, किडनी बिग्रिया, यसो यसो उसो सबै प्रमाण शुद्ध भन्छ नि त। हामीले प्रमाणलाई ख्याल गर्ने हो। कानुनले पनि तपाईँको अदालतले पनि प्रमाण खोज्छ नि त। बिना प्रमाण कुराहरू हामीले कति कुराहरू धेरै कुराहरू पत्याउन सक्दैनौँ।
हो।
केही कुराहरू तपाईँको गाउँघरतिरबाट पहिला परापूर्व कालदेखि नै यो धामी झाँक्रीहरू भन्ने थिए होइन, नभए चाहिँ होइन। अब तपाईँको मेरो अब दाँत दुख्यो भनेर जान्थेँ म, तपाईँको मलाई एउटा जान्ने कहाँ देखाइदिन्थेँ, फुकफाक गरिदिन्थेँ खरानी हालिदिएर र विश्व भए जस्तो लाग्थ्यो। पछि मेरो ठुलो हुँदा बङ्गारै खुस्किसकेको छैन।
होइन, अनि त्यहाँबाट किरा झरेको त देखा होला नि त तपाईँलाई धामीले प्रमाणित, जसरी डक्टरले
देखिँदैन तपाईँको लट्ठ्यो भने त दुख्न छोड्यो हो महसुस हुन्थ्यो, खरानीले हालेर त्यही खरानीले गर्दाखेरि दुख्न छोड्यो हो कि है। अब पछि तपाईँको ठुलो हुँदाखेरि दाँतै रहेन त, भनौँ न दाँतै गयो, बङ्गारै झऱ्यो, छैन अहिले किराले खाएर होइन। त्यसै भएर तपाईँको हामीले खेलवाड नगरौँ भन्छु।
होइन, अनि सुती
सत्य छ भने धामी झाँक्री माता पिता बनेर बसौँ, नत्र राज्यले काम दिएन रोजगारी दिएन भनेर तपाईँको पैसा कमाउने धन्दा चाहिँ नबनाऊ।
धन्दा चाहिँ नबनाऊ। तपाईँको अब मैले पनि बाँसुरी बजाउँछु त, कोही क्यान्सर लाग्यो बिमारी आयो भने मैले बाँसुरी बजाएपछि क्यान्सर लाग्यो विश्व हुन्छ भनेर मैले झुक्काएर पैसा लिएर बस्नु मिल्छ त?
होइन ठिक भयो, तपाईँको धुनले तपाईँको बाँसुरीले कसैलाई ठिक हुन्छ नि बजाउनु पर्छ, त्यो कुरालाई त मान्नु नै पर्यो नि।
मिल्दैन नि। यस्तो हो कि तपाईँको केही 100मा तपाईँको 1-2% होला त, मान्छे अहिले धेरै जसो रोगी नै छन् होइन।
हो।
तपाईँको थोरै तपाईँको त्यस्तो हुन्छ, बाँसुरीको धुनले पनि विश्व नहुने भन्ने हुँदैन। तपाईँको मान्छेलाई टेन्सन तनाव भएका कुराहरू विश्व हुन्छ। सक्ने कुरालाई हामीले भन्न पऱ्यो नि त, नसक्ने कुरालाई नै हुन्छ भनेर जाल झेल छल कपट त गर्न भएन नि त। तपाईँको त्यस्तो गऱ्यो भने चाहिँ त्यो चाहिँ बदमास हुन्छ, त्यो चाहिँ फटा हुन्छ, त्यो चाहिँ गलत हुन्छ भन्न खोजेको मैले।
अब धामी झाँक्रीले पनि डक्टरले जस्तै यदि प्रमाणित फुकेको कुरा आँखाले देख्नु पर्यो, फु भनेको हावा पनि तपाईँले देख्नु पर्यो, औषधि खाएको जस्तै भन्ने चाहिँ तपाईँको धारणा
पऱ्यो नि। अब खत्रै मसँग शक्ति नै छ, म भगवान् हो, म देउता हो, यता हो त्यो भन्दा तपाईँको यहाँ रोकिरह तपाईँको प्लेन एकैचोटि उसले सिकेको छैन भने चलाएर देखाइदिनु सक्नु पऱ्यो नि त। सक्छ त सक्दैन नि त। यो सानातिना कुना अब यो धेरै जसो बेरोजगारको अपार सफलता पनि हो, नेपाल सरकारको बेरोजगारको अपार सफलता। अब अनि साधना के छ, शक्ति के छ थाहा छैन।
लाई नै।
अब तपाईँको ड्रेसअप लाउने बित्तिकै अब यो काम नै हो नि, यस्तो त्यो गऱ्यो भन्दैमा हुँदैन। कति चाहिँ चटक पनि हुन्छ, अभिनय पनि हुन्छ।